हेर्नुहोस् है साथीहरू, आज चाहिँ म मटर पनिर बनाउँदैछु। त्यसको लागि चाहिँ मैले पनिर फ्राई गरेर राखिसकेको छु। यता चाहिँ म मसला रेडी गर्दैछु। एउटा प्याजलाई ठुल्ठुलो पिसमा काटेर म फ्राई गर्दैछु। यता चाहिँ मैले प्याज, टमाटर, अदरक, लसुन, काजु भुटेर राखेको छु। मैले चाहिँ यो क्याप्सिकम पनि त्यसैमा एड गर्ने हो। प्याज चाहिँ भइसकेको थियो, मैले यसमा चाहिँ मटर हालेको छु। मटर चाहिँ फ्रेस मटर हो। फ्रेस मटर हालेपछि एकदमै स्वाद आउँछ, एकदमै राम्रो हुन्छ स्वाद। त्यही भएर फ्रेस मटर हालेको छु मैले चाहिँ। देख्न सक्नुहुन्छ फ्रेस मटर। यो चाहिँ प्याज र मटर पनि भइसकेको छ। यता चाहिँ मैले सिमला खुर्सानी ठुल्ठुलो पिसमा काटेको छु। यो चाहिँ टमाटर पनि ठुल्ठुलो पिसमा काटेको छु। म अब यसमा हाल्दैछु सिमला खुर्सानी अनि टमाटर। अब चाहिँ हाल्दैछु म यसमा मसला। मसलामा यो चाहिँ हल्दी, यो धनियाँ पाउडर, यो जिरा पाउडर, यो चाहिँ गरम मसला, स्वाद अनुसार नुन। अब यसलाई हालेर मजाले म मिक्स गर्दैछु। अब चाहिँ मसला पनि मिक्स भइसक्यो। म यसमा ढक्कन लगाउँदैछु। अब चाहिँ म यो भुटेको मसलाहरू पिस्दैछु। प्याज, टमाटर, हरियो खुर्सानी, अदरक, लसुन अनि त्यसमा चाहिँ मैले काजु पनि राखेको छु। यसमा थोरै पानी पनि हाल्दैछु म। मसला चाहिँ पिसिसकेँ मैले। अब म यसमा एड गर्दैछु पिसेको मसला। यसमा चाहिँ काजुको फ्लेभर एकदमै राम्रो आउँछ। काजु हालेपछि गाढा पनि हुन्छ ग्रेभी अनि मिठो पनि हुन्छ, एकदमै स्वाद आउँछ। अब फेरि यसलाई पकाउनु पर्छ 5-6 मिनट। मसला चाहिँ रेडी भइसक्यो। अब म यसमा हाल्दैछु फ्राई गरेको पनिर। फ्राई गरेको पनिर हालेर पनि यसमा मजाले मिक्स गरेर अब यसमा चाहिँ थोरै पानी एड गरेर अब चाहिँ यसलाई 10 मिनट पकाउनु पर्छ। फेरि ढाकेर 10 मिनट पकाउनु पर्छ। अब चाहिँ बनिसक्यो मटर पनिर, क्याप्सिकम, प्याज, टमाटरको रेसिपीवाला सब्जी। यसमा चाहिँ म धनियाँ हाल्दैछु। यो चाहिँ कसुरी मेथी। कसुरी मेथी हालेपछि एकदमै स्वाद आउँछ। स्वाद अनुसार कसुरी मेथी पनि हाल्दैछु म यसमा। अब कसुरी मेथी धनियाँलाई चाहिँ म एकदमै मिक्स गर्दैछु। बनिसक्यो, रेडी भइसक्यो एकदमै। कसलाई मनपर्छ पनिरको सब्जी कमेन्ट गर्नुहोला साथीहरू।